मेरो माग छ तपाईँले चाहिँ गएर एफआइआर गर्नुहोस्। यदि तपाईँले पैसा खानु भएको छैन, यदि तपाईँले काममा पैसा लाउनु भएको छैन, त्यो कन्ट्र्याक्टरहरूसित तपाईँको केही लिङ्क छैन भने तपाईँले चाहिँ जनतालाई एफआइआर गरेको कपी ल्याएर देखाउनुहोस्। नमस्कार, म अलगडा बजारवासी होइन, 37 नम्बर समष्टि सन्तुक ग्राम पंचायत अन्तर्गत पर्ने अलगडा बजार संसद 8 का निवासी विकास प्रधान हुँ। र अहिले अब तपाईँको हाम्रो अलगडा यो च्यानल मार्फत है, मैले हिजो अस्ति दिन अब जुन चाहिँ अब हाम्रो होइन यो सामाजिक सञ्जालमा देख्दैछौँ हाम्रो सन्तुक ग्राम पञ्चायतमा के हुँदैछ कसो हुँदैछ है। आज कहाँको मान्छेले होइन हाम्रो सन्तुक ग्राम पञ्चायतको प्रधानज्यू बारे विषय लिएर उहाँको एजेन्सीहरू विषय लिएर अब कुराहरू गर्नुहुँदैछ, हामीले हेर्दैछौँ होइन। तर अलिकति अब एउटा अलगडा निवासी होइन एउटा आफ्नो ठाउँको बदनाम भएको जस्तो चाहिँ मलाई महसुस भयो। र म अब त्यस्तो हुँदाखेरि अलिकति मनमा लाग्छ, किनभने हामी त अब स्वतन्त्र व्यक्ति हो नि त, हामीले केही गरेको छैनौँ, हामीले केही खाएको छैनौँ, न त हामीले केही पाएको छौँ होइन। अलिकति भए पनि अब अलगडाको नाम आउँदा, सन्तुक ग्राम पञ्चायतको नाम आउँदाखेरि त अलिकति भए पनि नाकमा त लाग्छ नि त। त्यही भएर हो आज चाहिँ हाम्रो अलगडा मार्फत यो च्यानल मार्फत, हाम्रो अलगडा च्यानल मार्फत चाहिँ म प्रधानज्यूलाई होइन भन्न चाहन्छु, तपाईँले अब भन्नुहुँदै थियो कुर्सी छोड्छु, तपाईँले अब सबुत देखायो भने भनेर भन्नुहुँदै थियो होइन। अब सबुत देखाउने नदेखाउने चाहिँ अब तपाईँहरूको दल र पल्लोपट्टिको दलको कुरा हो। र बिचमा हामी स्वतन्त्र मान्छेहरू चाहिँ तमासा हेर्न एकदम होइन अब खुसी लाग्दो कुरा पनि हो, एक सम्झिँदा दुःख लाग्दो पनि कुरा हो, आफ्नो ग्रामको आफ्नो होइन क्षेत्रको बदनाम हुँदाखेरि। र मैले हेर्दाखेरि अब एउटा स्वतन्त्र व्यक्तिको रूपमा हेर्दाखेरि नै मैले पनि सोच्दाखेरि चाहिँ अब धेरै जग्गा नै घोटाला चाहिँ भएकै छ। किनभने तपाईँलाई मेरोमा अब अघि मैले यहाँ भाइलाई सबुत मेरोमा छ, मैले कमेन्ट्समा पनि लेखेको थिएँ, सबुत छ यहाँ भाइलाई मैले देखाएको पनि छु। किन उहाँकै ठेकादारले, उहाँकै दिएको एजेन्सीले दिएको ठेकादारले काम गरेको कुराबाट अब 18% GST तिर्यो, 10% अफिसमा, 2% चाहिँ अब तपाईँको मेम्बरको हो कि प्रधानको हो, उहाँले डिटेल्समा भनेको छ क्या यस्तो कुराहरू। त्यसले गर्दाखेरि घोटाला चाहिँ खुलेआम भएको छ। र फेरि अर्को अचम्म कुरा प्रधान बाबु, यस्तो हामीले यत्रो वर्ष भयो अलगडा बसेको, 7 बजीतिर तपाईँले अफिसतिर खुल्ला राख्नु हुँदो रहेछ। यो देखेर पनि एउटा अचम्म लाग्यो क्या। म एउटा स्वतन्त्र व्यक्ति, तपाईँकै घरको छेउको नजिकको मान्छे, तपाईँसँग नै अब भोटमा होइन एउटा विपक्ष पक्ष जे भन्यो भने नि हामी लडेको मान्छे, र 7 बजीसम्म 7:30 बजीसम्म तपाईँले अफिसहरू खुल्ला राख्नु हुँदो रहेछ। तर मान्छे एउटा पोलिथिनको लागि तारपोलिनको लागि जाँदा तपाईँलाई भेट्दैन। त्यसरी तपाईँले भिडियोहरूमा कन्फरेन्सहरू गर्दाखेरि क्या अचम्म पनि लाग्छ। र अलिकति अब हामी जस्तो मान्छेलाई पनि याद छ घोटाला चाहिँ काहीँ न काहीँ भएको छ, भएकै हो घोटाला। तपाईँकै क्षेत्रमा हेर्नुहोस्, यो संसद 8मा आएर हेर्नुहोस्, यो झरीमा च्याउ कसरी पलाउँछ गाडाङ गुडुङबाट, त्यत्तिकै नाम छ अमर छेत्री हो। यो सोलर लाइटमा चाहिँ तोप्के भट्याएको रहेछ, थुप्रो घोटाला भएको हो नि त। तपाईँले याद गर्नुभयो भएन, तपाईँले भन्नुहुँदै थियो कि ए त त्यो अरू पार्टीको मेम्बरहरूभन्दा बेसी त तपाईँले केटाहरूलाई काम दियो भन्नुहुँदै थियो नि। केटाहरूलाई काम मात्रै दिएर भएन नि त हौ हजुर, त्यो काम दिएर त सधैँभरको लागि काम पुग्दैन, बुझ्नुभयो? त्यो काम भनेको हेर्नुहोस् केटाहरूले कस्तो गर्यो, कुन प्रकारले गर्यो, त्यत्रो पैसा काटेपछि कसरी चाहिँ काम भयो होला, कुन प्रकारले काम भयो होला? ल अब तपाईँ सोध्नुहोस् त। तपाईँ फेरि तपाईँलाई त मैले यो 2007 तपाईँ जब प्रधानज्यू गोर्खा जनमुक्ति मोर्चाको विद्यार्थी मोर्चामा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ म यो अलगडाको युवा मोर्चाको भाइस प्रेसिडेन्ट मान्छे हो। तपाईँलाई त्यति बेला चाहिँ म चिन्छु नि त। तपाईँले जानेको, तपाईँले बुझेको, तपाईँ मात्रै भयङ्कर जस्तो मात्रै, तपाईँको त्यस्तो प्रकार राजनीतिले गर्दा म छुट्टिएको हो नि त तपाईँहरूसँग, बुझ्नुभयो? तपाईँले ठेका गरेको छैन, गरेको छ भने कुर्सी छोड्छु भन्नुहुँदैछ नि। हस्पिटलको ठेका तपाईँहरूले गर्नुभएको हो कि होइन? पर आएको हो त विमल गुरुङको टाइममा 2007, 2009, 2010तिर तपाईँहरूले त्यहाँनिर काम गरेको हो त। आशा गुरुङ विमल गुरुङले दिएको हो त हो त्यहाँनिर हस्पिटलको हाम्रो स्वास्थ्य त्यो केन्द्रको काम दिएको हो त। खै त त्यो काम को कोले गर्यो, कति कति खालु भन्नुहोस् त। तपाईँ आज टाउको लुकाउने कुरा नगर्नुहोस्। म स्वतन्त्र व्यक्ति हो, अर्को पार्टीको पनि म पक्ष लिँदिनँ, तपाईँको पनि लिँदिनँ। तर यति हो, आफ्नो गाउँघरको बदनाम भयो नि त। आज हेर्नुहोस् त, जनताले केही कुरा बिगार गर्यो, नाश गर्यो भने बदनाम गर्यो हाम्रो ठाउँको। आज तपाईँहरूले गर्दाखेरि सम्पूर्ण सामाजिक सञ्जालमा देखिरहेको छ त मान्छेले। आज भन्नुहोस् त, लाज लाग्दैन तपाईँहरूलाई?
हाम्रो क्षेत्रको हामी पनि हो नि त, सन्तुक ग्रामवासीको मान्छे हो, तपाईँको संसदको व्यक्ति भयो त म पनि। त्यही माथि तपाईँसँगै म लडेर आज यहाँसम्म तपाईँकै विपक्ष भयो भने भएर बसेको। आज हेर्नुहोस् त, तपाईँलाई आज लाज सरम छैन? अलिकति त लाज सरम गर्नुहोस् न। किन भन्नुहोस् त, तपाईँले त्यो काम दिएको केटाहरू, तपाईँको पछि हिँड्ने केटाहरू मात्रै जनता होइन नि त हौ, बुझ्नुभयो नि। हामी तपाईँले मात्रै राजनीति गर्छ भनेर सोच्नुहुन्छ, तपाईँले त यत्रो अलगडामा गर्नुहुन्छ राजनीति, सानो अलगडामा 1200 1300 1400 भएको घर भएको जग्गामा राजनीति गर्नुहुन्छ नि त। तपाईँको स्टाइल, तपाईँको के हुन्छ नि एउटा हावभाव हेर्दा तपाईँ त एमपी हुने खालको पो मान्छे छ त। तर आज खोइ देख्नु हुँदैछ सामाजिक सञ्जालमा 7 बजी 7:30 बजी तपाईँ गएर माथि पञ्चायत अफिस खोलेर क्लियरिफिकेसन दिनुपर्ने। यो त हामी सोचे जस्तो मान्छे पनि छक्कै पर्छ। त्यो त चोरले चोर्यो, चोर भन्नुभन्दा अगाडि खुट्टा तान्दैछ नि त तपाईँले त, हो कि होइन भन्नुहोस् है।
तपाईँको माग चाहिँ के हो?
मेरो माग चाहिँ यही हो, अब यो कुरा चाहिँ अब तपाईँले सेटल गर्नु पऱ्यो नि त। यसमा त तपाईँ सन्तुक ग्रामवासी, सन्तुक ग्राम पञ्चायतको प्रधान भन्ने बित्तिकै त सन्तुक ग्राममा त हामी पनि पऱ्यौँ नि त, म पनि परेँ, मेरो परिवार पऱ्यो, सम्पूर्ण क्षेत्रै पऱ्यो नि त, बदनाम हुँदैछ नि त, हो कि होइन? यो कुरोको त छिटो मिलाउनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस्। अब तपाईँले गल्ती गर्नु भएको छैन, काममा तपाईँको हात छैन, तपाईँले पैसा खानु भएको छैन भने तपाईँले क्लियरिफिकेसन गर्नुहोस् न, केस गर्नुहोस् न, तपाईँ मानहानीको मुद्दा लाउनुहोस् त, जसले माथि तपाईँलाई गरेको छ। तपाईँले गर्नु भएको छैन भने त म पनि साथ दिन्छु नि त तपाईँलाई, होइन? के हो कसो भन्नुहोस् है प्रधान बाबु। फेरि तपाईँले यो अर्को स्किमको पैसा, आमामामा, यो त हिजो त यो बाहिरको मान्छेले आएर सार्वजनिक गरिदिँदैछ कि तपाईँले कसलाई 10,000 दिएको थियो, कसको हालतको स्टोरी घरमा यहाँ आएर हेर्नुपर्ने, अलगडामा आएर 3टा टेबल भएको के अरे होटल रेस्टुरेन्ट चलाउने मान्छेहरूको घरमा यता आएर स्टोरी हेर्नु अरे, कसलाई तपाईँले 10,000 दिएको रहेछ। अमर छेत्रीको अब लु भन्नुहोस्, लु हेर्नुहोस् त, त्यो पैसा चाहिँ कस्तो मान्छेलाई आएको रहेछ भन्नुहोस् त, जसको चाहिँ महिनामा 25,000 ए 2500सम्म आम्दानी छैन, त्यो मान्छेलाई सरकारले के गरेर खाओस्, के लैजाऊ भनेर पो गरोस् भनेर दिएको स्किमहरू रहेछ त। तपाईँले त अन्त अमरको बुढै काम गर्छ त हौ, लु भन्नुहोस् त, पर दूरभाष केन्द्रमा बुढाकै काम छ, बुढी घरमा बस्यो भने बुढाको काम छ, त्यत्रो ठेकेदार गर्छ, गाडी घोडा बिल्डिङ भएको मान्छेको घरको बुढीले चाहिँ नाम परिचय पाउँछ, अरू छैन है अलगडामा।
तपाईँले पनि त प्रमाणसँगै आउँछु भन्नुभएको थियो नि त, प्रमाण देखाइदिनु पऱ्यो नि।
हजुर, प्रमाण त छ मेरोमा, मैले अघि तपाईँलाई देखाएँ, मेरोमा प्रमाण बेगर म कुनै कुरो गर्दिनँ। किन भन्नुहोस् त, मैले अहिले त यो त यत्रो सामाजिक सञ्जालमा त मैले प्रमाण देखायो छैन, बिना काममा बोल्यो भने त मेरो भ्यालु रहेन नि त। यहाँ प्रमाण छ मसँग, किनभने त्यो म सार्वजनिक गर्नु चाहिँ तपाईँलाई मैले अघि भनिहालेँ, तपाईँलाई त देखाएँ नि त भिडियो, किन देखाउने भने ऊ पनि मेरो गाउँको भाइ हो नि त, मर्दा पर्दा मलाई त्यो भाइ चाहिन्छ, त्यो केटाहरूको चाहिन्छ नि त, जसकोमा म जाउँ सक्छु, ऊ मेरोमा। आज मैले यो सार्वजनिक अगर त्यस्तै जरुरी पर्यो, अगर यो नै भिडियो प्रुफ हुन्छ भने त म त्यहाँनिर देखाउँछु नि, छ मेरोमा भिडियो। म त्यो लडतडमा अब होइन बिना काममा बोलेर गरेको होइन नि त, छ। उहाँहरूले भन्दैछ कति पर्सेन्ट चाहिँ 10% अफिसमा भन्दैछ, हो कि होइन? लु भन्नुहोस्, यहाँ भन्दैछ नि त 2% कुनी कोला अरे, 18% GST अरे, अन्त काम गर्ने भाइहरूले भन्दैछ त हौ। तपाईँले दिएको एजेन्सी मार्फत जुन चाहिँ केटाहरूलाई ठेकेदार दिएको थियो नि, त्यही केटाले भन्दैछ, मैले रेकर्ड गरेर आएको छु, मान्छे पनि चिन्छ नि त यहाँनिर चाहिँ, भोइस मात्रै भए म सुनाइदिन्थेँ हो, तर छ मसँग सबुत। र यस्तो हो नि त प्रधान साहब, मेरो चाहिँ एउटा कुरो के भन्ने नि, तपाईँ अब साह्रै बाटो हुनुहुन्छ, एकदमै बाटो। तपाईँलाई मैले विद्यार्थी मोर्चादेखि चिनेँ। हामी चाहिँ विकास प्रधान चाहिँ यस्तो खालको मान्छे हो नि त, मुखमा भन्छु भाइ म सिधा, मनमा राख्दिनँ, कालो छैन हाम्रो। तर आज तपाईँको पार्टीको थ्रुबाट हेर्नुहोस् त, कसरी चाहिँ तपाईँको पछाडिबाट चाहिँ तपाईँलाई नै आज यस्तो फन्दामा पार्यो। हामी त्यस्तो मान्छे होइन, तर जसले पार्यो सही पार्यो, त्यो मान्छेको नाम तपाईँले भन्नुभएको छ, त्यो मान्छेलाई नाम भन्यो भने चाहिँ पहिला सुरु विकास प्रधान जान्छ, खदा लगाइदिन्थ्यो त्यो मान्छेलाई, किनभने एकदम जरुरी नै थियो यो खुलासा हुनु, बुझ्नुभयो त? तपाईँले प्रधान साहबले फेरि यस्तो गर्छ, तपाईँलाई म एउटा राम्रो सुझाव दिन्छु कि तपाईँले के हो छोप्नुहोस् न, छोप्नुहोस्, कति छोप्नुहुन्छ थुम्चेले के हो? अब थुम्चेले छोप्दा छोप्दा एक दिन त तपाईँले गल्ती गर्नुहुन्छ होला नि त लाइफमा, होइन? डोकोले पनि त छोपी पठाउँछ, हो कि होइन? लु भन्नु चाहिँ थुम्चेको त अब लु केही हुँदैन, डामडुम हुन्छ, देख्दैन कसैले, तर डोको त खुल्ला हुन्छ नि त, आँखा यत्रो यत्रो हुन्छ नि त डोकोको त।
त्यो डोकोबाट त अब देख्नु थाल्यो त मान्छेहरूले। तपाईँ त अब के भन्नुहुन्छ, चौकी नछोड्नुहोस्, तपाईँ चौकीमै बस्नु, चौकीको लागि तपाईँ राजनीतिमा पसेको लाज हुन्छ। यही माथि चोकबाट लु भन्नुहोस् त, बङ्गाल हाम्रो च्यान हो, बङ्गालमा हामी बस्दिनँ। तपाईँ त त्यति बेला महासचिव पो हुनुहुन्थ्यो त गोजामुमो पार्टीको। अहिले हेर्नुहोस् त, त्यही बङ्गाल सरकारसँग मिलेर लु हेर्नुहोस् त भाइ, सबै कुरो गर्नुहोस् बुढो। हामी हेर्नुहोस्, हामी बदनाम पनि भयौँ, लडाइँ पनि पऱ्यौँ, झगडा पनि पऱ्यौँ, तर यसरी सार्वजनिक भएर चाहिँ बदनाम भएको छैनौँ, बुझ्नुभयो त? यो सिस्टम चाहिँ तपाईँले निकाल्नु भयो, अब चाहिँ बदनाम सुरु भयो अलगढामा। अब यसै भयो त्यसै भयो। त्यही कारण म चाहिँ तपाईँलाई बिन्ती गर्छु, तपाईँले अगर गल्ती गर्नु भएको छैन, पैसा खानु भएको छैन, काममा लाउनु भएको छैन भने चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ एफआइआर गर्नुहोस्, मानहानीको केस गर्नुहोस् र यसरी नै समाज सान्जल मार्फत नै तपाईँले चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर देखाउनुहोस्, मैले चाहिँ यसरी चाहिँ केस हालेको छु भनेर तपाईँले चाहिँ देखाउनु पर्यो। अब यहाँ हामी जनतालाई, तपाईँको संसद एरियाको जनताले हेर्नु चाहिन्छ, अब माग्छु म त्यति चाहिँ, बुझ्नुभयो त? यो चाहिँ भएन प्रधान बाउ। अर्को एउटा लास्ट कुरा गर्छु, तपाईँ त अब एकदमै अब भने त तपाईँ जतिको जान्ने बुझ्ने गर्ने अलगढामा कोही छैन जतिको मान्नुहुन्छ मैले सोचेको है। र म चाहिँ तपाईँभन्दा उमेरमा ठुलो, तपाईँ त राजनीतिमा अब पस्नु भएको, तपाईँ राजनीति गर्ने, तपाईँ फेरि पोलिटिकल साइन्स पढ्नु भएको मान्छे हो। म चाहिँ अमित सरले पढाएको स्टुडेन्ट हो, पिएम सरले पढाएको स्टुडेन्ट हो कि मेरो कुरा सुनिराख्नुहोस्। यो तपाईँले अहिलेसम्म यत्रो दिन भयो, तपाईँले हाम्रो गाउँ तपाईँको क्षेत्रभित्र घर घर जलको पानी आएको छ, आएर हेर्नु भएको छ? यो पानीको कुरा म बार बार उठाउँछु, किनभने सरकारले दिएको हो नि त, हामीलाई दिएको हो, जनतालाई दिएको हो, यो राज्य सरकारको होइन, यो केन्द्र सरकार। न राज्य सरकारको पानी पाउँछ न केन्द्र सरकारको पानी। तपाईँले माथि खुद भन्नुभएको, हामीलाई ह्यान्डओभर गरेको छ, हामीले टेक ओभर गऱ्यो, खै पानी चाहिँ आएको लु भन्नुहोस् त, लु भन्नुहोस् न, पानी आएको छ कि? यो जल स्किम, यो घर घर जल घर घर नल स्किममा पनि त घोटाला भएको होइन त? यो पानी नआएको हिसाबले त घोटाला भएको हो नि त, हो कि होइन? लु भन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् त, पानी नै छैन। मान्छेले अहिले पनि तल तल धाराबाट बोकेर खानुपर्ने, यहाँ माथि धारा बोकेर खानु, 21औँ शताब्दी लाग्दा पनि तपाईँलाई लाज सरम छैन? तपाईँले यस्तो गर्यो उस्तो गर्यो, हामीले देखेको छौँ नि त, पहिला भूतपूर्व प्रधानहरूले काम गरेको देखेको हामीले, कस्तो कस्तो काण्ड हुन्थ्यो, कालिम्पोङसम्म पनि पुग्थेन हौ, हामीले देखेको हो। अलगढामै छापचुप, सुन्तुकमै छापचुप, जहाँ जे जस्तो भयो भने त्यहीँ गएर मिलाउँथ्यो पहिलाको प्रधानले। तपाईँको त आज त हेर्नुहोस् त, आम्मा भाइरल हुनुभयो त तपाईँ त प्रधानज्यू। ल राम्ररी काम गर्दै जानुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना। त्यो शुभकामनाको साथमा तपाईँले चाहिँ मेरो माग छ, तपाईँले चाहिँ गएर एफआइआर गर्नुहोस्। यदि तपाईँले पैसा खानु भएको छैन, यदि तपाईँले काममा पैसा लाउनु भएको छैन, त्यो कन्ट्र्याक्टरहरूसित तपाईँको केही लिङ्क छैन भने तपाईँले चाहिँ जनतालाई एफआइआर गरेको कपी ल्याएर देखाउनुहोस्। मैले चाहिँ मानहानीको मुद्दा लगाएँ यो मान्छेहरूलाई भन्दै म यहीँ के अरे यहाँनिर नै समाप्त गर्न चाहन्छु। धन्यवाद। त्यो शुभकामनाको साथमा तपाईँले चाहिँ मेरो माग छ, तपाईँले चाहिँ गएर एफआइआर गर्नुहोस्। यदि तपाईँले पैसा खानु भएको छैन, यदि तपाईँले काममा पैसा लाउनु भएको छैन, त्यो कन्ट्र्याक्टरहरूसित तपाईँको केही लिङ्क छैन भने तपाईँले चाहिँ जनतालाई एफआइआर गरेको कपी ल्याएर देखाउनुहोस्। मैले चाहिँ मानहानीको मुद्दा लगाएँ यो मान्छेहरूलाई भन्दै।